नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा नारायण ढकालज्यूका कथा पशुपति होटेल लिएर आएको छु। आशा छ तपाईलाई यो कथा मन पर्नेछ। जनआन्दोलन अवधिको हरेक साँझ हामीले त्यसै होटेलमा बसेर आफ्नो समय सक्यौं। त्यसलाई पशुपति होटेल भन्थे, तर होटेल हुन लायक सुविधाहरू त्यहाँ थिएनन्। धुवाले भिटुलिएको ढोकामाथि खिया परेको साइनबोर्ड झुन्डिएको थियो। टिनको त्यो साइनबोर्ड यो महानगरको स्तरसित बिल्कुलै अमिल्दो देखिन्थ्यो। साइनबोर्डको शीर्षकभन्दा तल ठेगाना लेख्ने ठाउँको इनामेल खुर्केको स्पष्ट थाहा हुन्थ्यो। यसको अर्थ के थियो भने त्यो साइनबोर्डको प्रयोग कुनै ठाउँ वा सहरमा गरिएको थियो। गएको पहिलो साँझबाटै हामीलाई थाहा भयो त्यहाँ देह व्यापार पनि चल्दो रहेछ। देह बेच्ने आइमाईहरू रात परेपछि त्यहाँ आउँदा रहेछन् र आफ्नो कमाई थापेर फर्कँदा रहेछन्। त्यो कामका निम्ति एक तला माथिको अँध्यारो गुफा जस्तो कोठाको प्रयोग गरिन्थ्यो। त्यो घरमा जम्मा त्यही एउटा कोठा थियो। घरपट्टि कतै टाहाचालमा बस्थ्यो र महिना पुगेपछि भाडा उठाउन मात्र आउँथ्यो। साँझ ती आइमाईहरूसित पैसा तिरेर आनन्द साट्न आउनेहरूमा उपत्यका बाहिरबाट राति सहर आइपुगेका ड्राइभर, ब्यारेकमा बस्ने सिपाही र प्रहरीहरू नै धेरै हुन्थे। साथै विभिन्न टोलका गुन्डाहरू र भर्खर टिन एजमा हिँडिरहेका भावुक ठिटाहरू पनि त्यहाँ बरालिन आउँथे। यसले गर्दा त्यो होटेल प्राय खचाखच भरिएको हुन्थ्यो। त्यसबाहेक त्यो होटेलमा बिहान बेलुका खाना, दिउँसो चिया र रात बुढो भएपछि रक्सी खानेहरूको पनि उपस्थिति रहन्थ्यो। सहरमा काम गर्ने फरिया, मजदुर, ठेलावाला र रिक्सावाला पनि त्यहाँ आउने र पेट भरेर फर्कने गर्थे। म त्यस ताका पूर्णत बेरोजगार थिएँ। कमाई धमाई केही थिएन। केटाकेटी छँदा सँगै पढेको साथीको डेरामा आश्रय लिएर बसेको थिएँ। त्यो साथी राजधानीबाट निस्कने एउटा अखबारको सम्पादक थियो। अखबार हरेक हप्ता निस्कन्थ्यो, तर त्यो साथीसित सम्पादक हुने योग्यता पटक्कै थिएन। गफ गर्दा ऊ आकाश पाताल जोड्न सक्थ्यो, तर एक वाक्य पनि शुद्ध लेख्न सक्दैनथ्यो। उसको यो अयोग्यताबाट मलाई बाँच्ने सम्बल उपलब्ध भएको थियो। अखबारका निम्ति म सम्पूर्ण काम एक्लै गर्थे। विभिन्न छद्म नाममा राजनीति, खेलकुद, महिला जगत र सिनेमा सम्बद्ध स्तम्भहरू लेख्थे। यस अर्थमा भन्ने हो भने म त्यो अखबारको भूमिगत सम्पादक थिएँ। त्यसबापत मैले हरेक दिन दुई छाक भात, कहिलेकाहीँ मातुन्जेल रक्सी र एउटा मैलो ओछ्यान उपभोग गर्न पाएको थिएँ। होटेलको मालिक पोखरातिरको गुरुङ धेरै वर्षदेखि ट्रक ड्राइभरीमा संलग्न थियो। उदण्डता, लापरवाही र अन्धाधुन्द रक्सी खाने बानीले उसले एक दर्जनभन्दा बढी ट्रक र ट्रक मालिक फेरिसकेको थियो। जब कुनै ट्रकवालाले उसको बानी बेहोरा थाहा पाउँथ्यो तब उसलाई राख्नु आफ्नो हितमा नभएको ठानेर सेवाबाट निकाल्थ्यो। आफ्नो जीवनको ड्राइभरी कालमा उसले 1.5 दर्जनभन्दा बढी साना ठूला घटनाहरू घटायो, तर ऊ कुनै पनि दुर्घटनाबाट परमधाम पुगेन। जीवनमा गुरुङले जसरी ट्रक मालिकलाई फेर्यो त्यसरी नै स्वास्नी फेर्नमा पनि उसको नाउँ सबभन्दा बढी चलेको थियो। भनिन्थ्यो कुनै पनि आइमाई उसित पहिला आएपछि 15 दिनभन्दा बढी टिक्न सक्दैनथे। अपवादको कुरा हो, पशुपति होटेलमा अहिले बसेकी पछिल्ली स्वास्नी चाहिँ विगत एक वर्षदेखि उसित अडिएकी थिए। गुरुङकी यो पछिल्ली स्वास्नीलाई भट्टीमा नियमित आउनेहरू सुषमा भाउजू भनेर सम्बोधन गर्थे। गुरुङ सुषमा भाउजूको दोस्रो लोग्ने थियो। पहिलो लोग्ने गल्ला मुद्दामा जेल परेपछि सुषमा भाउजू गुरुङसित पहिला आएकी थिए। त्यसबेला सुषमा बुटवलमा होटल चलाएर बसेकी थिए। पशुपति होटल बुटवलमा लगभग 2 वर्ष चल्यो। गुरुङसित पहिला आएपछि ऊ बुटवलबाट यो साइन बोर्ड बोकेर काठमाडौँ लागि। जनआन्दोलन चर्कन थालेपछि हामी अरू धेरैजना त्यो होटलमा जान थाल्यौं। साँझ पर्ने बित्तिकै हामी त्यहाँ बस्थ्यौं र रात छिपिएपछि डेरा फर्किन्थ्यौं। त्यसबाट हामीलाई प्रत्यक्ष फाइदा पनि थियो। आन्दोलनकारीहरूलाई खोज्दै हिँडेका प्रहरीहरू सडकमा हिँडिरहेका सामान्य मानिसलाई पनि कहिलेकाहीँ गिरफ्तार गर्थे। त्यसैले पनि जति सक्दो बढी आफूलाई जड्या बनाउन सक्यो त्यति फाइदा हुन्थ्यो। प्रहरीको गिरफ्तारीबाट बच्न योभन्दा उत्तम उपाय हामीले देखेका पनि थिएनौं। त्यो होटलमा हरेक साँझ जम्मा हुनेहरूमा एउटा कवि पनि थियो। लाम्चो मोहडा भएको त्यो दुब्लो मानिसको नाम अर्कै भए पनि सबैजना उसलाई कवि भनेर बोलाउँथ्यौं। ऊ पनि हामी झैँ दिनहुँ त्यहाँ आइरहन्थ्यो। ऊ सधैँ भावुक देखिन्थ्यो। ऊ र हामीबीच चाँडै प्रगाढ मित्रता कायम भयो। सुरुमा हामी दुईजना थियौं भने अब तीनजना भएका थियौं। दिनहुँ एउटै तालिकामा बद्ध भएको हुँदा सुषमा भाउजू पनि हामीसित धेरै नजिक हुन थाले। केही दिनभित्रै हाम्रो सम्पादक र सुषमा भाउजूबीच कति गाढा मित्रता भयो भने दुवैले दिदीभाइको साइनो कायम गरे। ठर र ठेगाना पहिलाउने काम गर्दा थाहा पाए दुवै अर्घखाँचीका रहेछन्। आफ्नो माइती नजिकको मानिस भेट्दा यस्तो अवस्थाका कुन चाहिँ आइमाई खुसी हुन्नन्? त्यस दिन उसले आफू ज्यादै खुसी भएको हामीलाई सुनाई। सुषमा भाउजू होटलका अरू ग्राहकहरूसित एकदमै तल्लो स्तरको ठट्टामा ओर्लन्थे, तर सम्पादकसित नाता जोडेपछि उसमा क्रमशः भलात्मीपनको रंग चढ्न थाल्यो। ऊ भन्थे, म त्यस्तै आइमाई होइन, परिस्थितिले गर्दा अहिले यस्तो ठाउँमा आइपुगे। यो पनि एक प्रकारको भाग्यकै कुरा रहेछ। भावीले यस्तै हुन लेखेको रहेछ। लेखिएको कसरी टार्थ्यो र? सुषमा भाउजू आफ्नो लोग्नेलाई पनि अत्यन्त घृणा गर्थे भन्ने केही दिनमै थाहा भयो। एक दिन उसले आफ्नो विगतलाई सराप्दै पश्चातापको भावमा भने, त्यति बेला भाग्यले मेरो आँखामा पट्टी बाँधेको रहेछ, नत्र यस्तो राक्षसीत किन आउँथे र? किन गुरुङ दाइले तिमीलाई माया गर्दैन? मैले सोधे। मायाको कुरा? त्यस्तो असत्यको छातीभित्र पनि मायाको निम्ति ठाउँ हुन्छ? त्यस्तो भए किन अर्कैसित पहिले जान्नौ? यसैसित बस्नुपर्छ भन्ने के बाध्यता छ? म जस्तै डुला आइमाईलाई लान खोज्ने लोग्ने मान्छे देउता नै पर्ला भन्ने कुनै ग्यारेन्टी पनि त छैन। कतै योभन्दा खच्चड पर्यो भने के गर्ने? एउटा नर्क त बेहोर्नु पर्यो पर्यो, यो नर्क छोडेर अर्को नर्क रोज्नुको के माने? बरु योभन्दा त चाँडै मर्न पाए आनन्द हुन्थ्यो। मैले सुषमा भाउजूलाई कोट्याएर पर्याप्त मनोरञ्जन लिने विचार गरेको थिएँ, तर मेरो क्रियाकलापले कथालाई अर्कै मोडमा पुर्याइदियो। जति जति म भाउजूलाई जिस्काउँथे, भाउजूको दुःख सुनेर कवि त्यति त्यति भावुक बन्दै जान्थ्यो। एक दिन कविले भाउजूका आँखाहरूमा आफ्ना आँखा अड्याएर भन्यो, सुषमा, म तिमीलाई नअगाउन्जेल हेर्छु। तिम्रा आँखामा व्यक्त भएको पीडा मेरो कविताको भावभूमि हो। कविका कुरा सुनेर हामी दुवै छक्क पर्यौं, तर सुषमा भाउजू भने झन् उदास देखिए। केही दिनभित्रै कवि र सुषमा भाउजूले एक अर्कालाई रुचाउन थाले। अब हामीले रक्सी खान थालेपछि ऊ पनि हामीसितै आएर बस्न थाले। त्यसपछि कवि र ऊ कतिसम्म आत्मीय भयो भने अब सुषमा भाउजू पनि कविसित बसेर एक दुई पेग उडाउने अवस्थामा पुगे। अर्को एक साँझ कविले दुई पेग रित्याएपछि सुषमालाई भन्यो, म कसैको दुःख सुख उसका आँखाको हेराइबाट थाहा पाउन सक्छु सुषमा। केही दिनमै मैले तिम्रा आँखा पढेर दुःखको त्यो अथाह गहिराईमा आफूलाई पुर्याएको छु। यसबाट मेरो आत्मालाई अनन्त शान्ति प्राप्त भएको छ। कविका कुरा सुनेर सुषमा घुक्क घुक्क गर्न थाली। कवि र सुषमा भाउजूबीच प्रेम चक्करको विकास हुँदा गुरुङ काठमाडौँमा थिएन। त्यसैले पनि यो प्रसंग अत्यन्त उन्मुक्त रूपले अघि बढ्यो। तर सम्पादक र म भने यो सब हेरेर एकदमै मिठो मनोरञ्जनको स्वाद चाखिरहेका थियौं। कवि भनेपछि सबै यस्तै हुन्छन् कि क्या हो? मैले सम्पादकलाई सोधेँ। सायद यस्तै स्वभाव भएकोले गर्दा तिनीहरू कवि भएका हुन्, सम्पादकले भन्यो। त्यो होटलमा अर्की आइमाई पनि थिए। त्यसलाई चाहिँ अलिअलि मात्र हामीले देखेका थियौं। आएकै दिनदेखि त्यो आइमाईले सुषमालाई सघाउन थाले। उसको उमेर 40को आसपास पुग्न थालेको थियो सायद, तापनि ऊ निकै फुर्तिले देखिन्थे। उज्यालो छौन्जेल ऊ होटेलमा आउने ग्राहकलाई अश्लील ठट्टा गरेर मनोरञ्जन गराउँथे र रात परेपछि यसरी उसको जीवन पनि एउटा यान्त्रिक तालिकामा आबद्ध भएको थियो। उसको मिजाज सामान्य आइमाई भन्दा अलि बढी खरो खालको थियो। ग्राहकले मासु चाहियो भनेर माग्दा कस्तो मासु, काँचो कि पाकेको भनेर ठट्टा गर्न ऊ आफै न्यु थाप्थे। मन परेको मान्छे छ भने सबैजनाले देख्ने गरी गालामा मुहाई खाइदिन्थे। मन नपरेको मान्छे छ भने त्यसतिर फर्केर पनि हेर्दैनथे। यस्तो स्वभाव देखेर त्यसलाई मैले जंगली मैया नामाकरण गरेको थिएँ। होइन सोम, तैँले कस्तो उपयुक्त नाम जुराएको, जस्तो नाम उस्तै काम। उसको छनक मनक हेरेपछि सम्पादकले मसित भन्यो, यो फलामले बनेकी आइमै हो, जसले उसलाई स्वास्नी बनाउँछ, यो एकदमै भाग्यमानी हुन्छ। मैले भने, तैपनि कतै यसलाई लभ गर्न थालिस् कि क्या हो? कतै कविले सुषमालाई झैँ तैँले पनि यसलाई विचार त गरेका छैनस्? सम्पादकले भन्यो, ठिक भनिस् सोम, मैले बिहे गर्ने हो भने यस्तै आइमाईलाई पहिलो प्राथमिकता दिन्छु। अर्थात् त आफ्नी स्वास्नीले यसरी नै मालामाल कमाओस् भन्ने चाहन्छस् होइन? म जस्तो एउटा बेरोजगार युवकले योभन्दा बढी फाइदाजनक सपना अर्को के नै देख्न सक्छ र? अन्तमा मैले भने। केही समयपछि गुरुङ बुढो ट्रक घिसार्दै काठमाडौँ आयो। होटेल आएपछि उसले चाल पायो आफ्नी स्वास्नी अर्कैलाई भगवान बनाउने अभियानमा जुटेकी छ। त्यसपछि उसले बेसरी रक्सी तोक्यो र सुषमालाई हड्डी चौडा हुने गरी पिट्यो। सुषमा भाउजू रातभर रोएर बसी। बिहानदेखि उसलाई निस्लो ज्वरो फुट्यो। 7 दिन जति उसले ओछ्यानमै बिताउनु पर्यो। सुषमा भाउजू कुटिएर थला परेको थाहा पाएपछि कवि प्रचण्ड क्रोधको अग्निमा परेर छटपटायो। रक्सीको पहिलो पेग सिद्ध्याउँदा नसिद्ध्याउँदै उसले भन्यो, अब म सुषमाको पीडा धेरै देख्न सक्दिन। या त मैले यो सहरबाट भाग्नुपर्छ या सुषमासित खुलेआम लगनगाठो बाँध्ने जोखिम उठाउनुपर्छ। त्यस रात कविले अरू दिनभन्दा झनै तेब्बर बढी रक्सी खायो। ज्वरो ठिक ठाउँमा आएपछि सुषमा फेरि पहिले झैँ ग्राहकहरूमाझ आउन थाली। हामीसित भेट भएपछि लोग्नेलाई ज्यादै घृणा गर्दै उसले भने, अब म यो राक्षसीसित आफ्नो बाँकी जीवन बिताउन सक्दिन।
रन्डी नै हुनु परेपछि अब खुलेआम रत्नपार्कमा बसेर यो धन्दा किन नगरौँ? कमसेकम अपमानको यो नर्कभन्दा स्वतन्त्रता र उन्मुक्तिको त्यो नर्क धेरै असल हो। त्यति भनेपछि सुषमा भाउजूका आँखा फेरि रसाए। त्यहाँ दुःख र दर्दको समुद्रका ज्वार भाटाहरू उठे। त्यस दिन कविले यो दृश्य सहन सकेन। रक्सी लाग्दै गएपछि ऊ पनि आइमै झैँ घुप्का छोडेर रुन लाग्यो। मेरो निम्ति जिन्दगी न त सुषमा भाउजू वा कविको जस्तो भावुक थियो, न सम्पादकको जस्तो कृत्रिमताले भरिपूर्ण। जिन्दगी मेरो निम्ति अर्थहीन हास्यास्पद दृश्यहरूको जोड घटाउ मात्र थियो। म सुदूर पश्चिमी पहाडको अनकन्टार गाउँको युवक। जागिर खोज्दा खोज्दा मेरो पिँडुलाहरू थाकिसकेका थिए। यसरी नपाइएको त्यो जागिर मेरा निम्ति शत्रुको दुर्ग झैँ भएको थियो। अर्थात् एउटा यस्तो दुर्ग जसलाई अब कहिल्यै कब्जामा लिन सकिँदैन। यसरी काठमाडौँ बसेको पनि 4 वर्षभन्दा बढी बितिसकेको थियो। पहाडमा बुढाबा र आमा, सहर पुगेको विद्वान छोरो चाँडै ठूलो मानिस बन्छ, सहरमा घर बनाउँछ, पशुपति दर्शन गर्न बोलाउँछ भनी झुटो सपनामा बाँचिरहेका थिए। घरबाट समय समयमा चिठी आउँथ्यो। जवाफमा लेख्थे, तपाईँको प्यारो छोरो एक दिन अवश्य सफल हुनेछ। म लेख्थे। मात्र मेरा अगाडि त्यो सफलताको क्षण आउने कुनै सम्भावना थिएन। यसै प्रसङ्गमा मैले एक दिन जङ्गली मैयासित सोधे, तिमी अहिलेसम्म त तरुनी छेउ, मानिसहरू तिमीलाई पत्याउँछन्। मादकताले परिपूर्ण आँखा हेरेपछि उनीहरू जस्तोसुकै दासता पनि स्वीकार गर्छन्, तर बुढेसकालमा पुगेपछि तिम्रो के हविगत होला? मैयालाई सोधेको यो प्रश्न मैले आफैलाई पनि सोधेको थिएँ, बुढेसकालमा मेरो के हविगत होला? तर यो जटिल प्रश्नमा जङ्गली मैया अति सरल किसिमले बोली, म कहिले भोलिको कल्पनामा बाँच्दिनँ। म आज बाँच्छु, आज खान्छु, आज मोज गर्छु। भोलि भगवानको हातमा छ, भगवानले जे गर्छ त्यही हुन्छ। साँच्चै हो? तिमीलाई भोलि सम्झेर डर लाग्दैन? डर मानेर के गर्ने? डर मानेर समस्या सुल्झने भए के थियो र? के को डर? म आज पनि मासुको मोल र काम वासनाको रागमा बाँचेकी होइन। कसैले मलाई भित्रदेखि मन पराउँछ भने, आदर गर्छ भने म पनि उसलाई मन पराउँछु र आदर गर्छु। यस्तो मानिससित कुनै मोलतोल बिना प्रेमको अँगालोमा बाँधिन्छु। मन नपरेको मानिससित म 1000 रुपियाँ पाए पनि बेचिने गरेकी छैन। मेरो सफा मनको बारेमा भगवानलाई पनि थाहा छ। त्यसैले म किन भोलिको आतंकले डराउँ? जङ्गली मैयाको जीवनबारे दृष्टिकोण र बाँच्ने परिभाषा सुनेर मेरो मनभित्र बिस्तारै घाम झुल्कन थालेको थियो। यसरी समय पनि पुरानो वायुपङ्खी घोडामा सवार हुँदै अघि बढिरह्यो। फागुनको अन्ततिर पुगेर त्यस वर्षको जाडोले पनि बिदा लिन थाल्यो। जनआन्दोलन भने अरू धेरै उत्कर्षतिर बढ्यो। कैयौं ठाउँमा जुलुसहरू भए, हजारौं मानिस गिरफ्तार भए, गोली चल्यो, सयौं मानिस शहीद भए। अब आन्दोलनको राप विद्यार्थी, राजनीतिक कार्यकर्ता, बुद्धिजीवी हुँदै गाउँ गाउँ र टोल टोलसम्म विस्तार भयो। कतिसम्म भने टोल टोलका गुण्डाहरू पनि भन्न थाले, अब पञ्चायत टिक्दैन। चैत सुरु भएपछिको एक साँझ हाम्रो होटलमा पनि पञ्चायतबारे कुरा उठ्यो। कविले एकदमै उत्तेजित भएर भन्यो, अब यो व्यवस्था कुनै पनि हालतमा टिक्दैन। मान्छेको रगतमा होली खेल्न थालेपछि संसारको जस्तोसुकै बलियो तानाशाहीको पनि आयु छोटो हुन्छ हुन्छ। टिके पनि नटिके पनि हामीलाई के फरक पर्छ र? कविको कुरा सुनेपछि जङ्गली मैयाले भने, जेसुकै भए पनि हामीलाई आफ्नै राजा ठिक छ। मलाई त अरू कुरा थाहा छैन। सोह्रकुट्टे थानाको हवलदार च्याठियो। हवलदार कराउन थालेपछि कवि अरू बढी उत्तेजित भयो। सभामा पुलिसहरू जान्ने सुन्ने भएको मलाई पटक्कै मन पर्दैन। यहाँ राजा ठिक वा बेठिकको कुरा कसले निकालेको छ? त्यसपछि विवादको बाढी उर्लियो। होटलमा बसेका सबै एकातिर र हवलदार अर्कातिर भए। सबैजनाले चर्को आवाज निकालेपछि हवलदार टिक्न नसकेर दुई पेक रित्ताउने बित्तिकै पुच्छर लुकाएर त्यहाँबाट हिँड्यो। त्यस दिनको बहस यति खतरनाक होला भनेर हामी कसैले सोच्न सकेनौं। राति 10 बजेतिर बाहिर निस्केपछि थाहा भयो हामी गिरफ्तार भइसकेका रहेछौं। तर यो हाम्रो गिरफ्तारीमा सोह्रखुट्टे थानाको हवलदारको हात थियो वा थिएन थाहा हुन सकेन। जनआन्दोलनमा जम्मा 7 हप्ता चल्यो र हामीले 20 दिन जेलका कोठरीमा बितायौं। 46 साल चैत्र 26 गते जब त्रिपक्षीय सम्झौता भएर पञ्चायतको अन्त्य भयो, हामी तिनैजना रिहा भयौं। जेलबाट छुटेको दिन हामी पशुपति होटलतिर लाग्यौं। 20-20 दिनसम्म हामीले जेलको मरुभूमि काटेका थियौं। त्यसैले हाम्रो सामूहिक विचार थियो, आज 20 दिनको भयानक तिर्खाको क्षतिपूर्ति गर्नै पर्छ। आजको सिंगो रात रक्सीमा डुबेर बित्नेछ। हामी कालीमाटी चोकमा पुग्दा साँझ परिसकेको थियो। प्रजातन्त्रको बहालीमा खुसी मनाउनेहरू पनि थाकेर आफ्नो आश्रयतिर फर्कँदै थिए। हामी तरकारी बजार हुँदै सानो गल्लीतिर हान्यौं।
तरकारी बजारको मोड काटेर पश्चिम फर्केपछि होटलमा पुग्न करिब 2 मिनेट जति हिँड्नु पर्थ्यो। जब हामी हतार हतार त्यो 2 मिनेट व्यतीत गरेर निर्दिष्ट ठाउँमा पुग्यौं, तिनैजना एकाएक छानाबाट खसे झैँ भयौं, किनकि जुन घरमा पशुपति होटेल भनेर टाँसिएको साइनबोर्ड थियो, त्यो साइनबोर्ड त्यहाँबाट गायब भइसकेको थियो र धुवाले खाएको होटलको ढोका पनि चिर निन्द्रामा सुतेको लास चाहिँ बन्द थियो। यो होटल कहिलेदेखि बन्द भयो? यो अप्रत्याशित परिवर्तन देखेर हताश भएको कविले नजिकै अर्को पसलेलाई सोध्यो। कर्फ्यू लाग्नुभन्दा 4 दिन अघि पशुपति होटेल यहाँबाट सर्यो। यो होटलबाट पनि पञ्चायत विरोधी गतिविधिको सञ्चालन हुन्छ भनेर प्रहरीमा उजुरी परेको थियो रे। दिनहुँ प्रहरीहरू आएर उनीहरूलाई यहाँबाट अन्त जान दबाब दिए। पसलेका कुरा सुनेर सम्पादक र मैले मुखामुख गर्यौं। प्रहरीले यतिसम्म गिरेर काम गर्ला भनेर हामीले सोच्न सकेका थिएनौं। कस्ता मूर्ख शासकहरू। गल्लीबाट फराकिलो सडकसम्म आइपुग्दा सिंगै सहर रातको अँगालोमा बाँधिसकेको थियो र त्यो एउटा कालखण्डमा हाम्रो जीवनको सहभोक्ता बनेको त्यो होटल हाम्रो मानसपटलबाट क्रमशः मेटिने तर्खरमा थियो। कहाँ गए होलान् तिनीहरू? सुषमा अहिले कसरी बाँचेकी होली? गुरुङसितै होला या अन्तै कतै गई होली? के तिनीहरूसित फेरि हाम्रो भेट होला? भूतपूर्व पशुपति होटेलको फितातिर फर्केर यसरी नै कवि आफ्ना उदास प्रश्नहरूको तीर वर्षाउन थाल्यो। तर ऊ जति भावुक भए पनि, कविताका महान पंक्तिहरूमा बोल्न थाले पनि कुनै जवाफ पाउन हामी असमर्थ थियौं। हामी रित्तो मन बोकेर त्यहाँबाट फर्कियौं। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा पशुपति होटेल, कथाकार नारायण ढकाल। यो सँगै आजको लागि कथा सकिएको छ। कथा सम्बन्धी प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। अर्को भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।